Namaste everyone. Welcome to another episode of Babylon's KidCast. Today I'm your host Prasamsa Paudel from grade 6A2, and today we have a special guest. He is none other than Ananta Wagle sir. He is an author who have published more than 50 books. So let's welcome him. Hello sir.
Hello, नमस्ते।
How are you feeling today?
म नेपाली भाषाको लेखक भएकोले म नेपालीमा कुरा राख्छु ल, नानीले अङ्ग्रेजीमा सोधे पनि। मलाई रमाइलो लागिरहेको छ आज बेबिलोन नेसनल स्कुलका भाइ बहिनीहरूसँग भेटघाट भयो पुस्तक चर्चा कार्यक्रमको सन्दर्भमा। खुसी छु, रमाइलो लागिरहेको छ।
So in today's KidCast, there are plenty of questions that I'm going to ask you. Are you ready to answer them?
अवश्य, सोध्नु होला।
सबैभन्दा पहिला हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय नानीले दिइसक्नुभयो भर्खरै होइन। म अनन्त वाग्ले, मेरो घर काभ्रे हो। अहिले चाहिँ म भक्तपुरको राधे राधे ठिमी भन्ने ठाउँमा बस्छु। म बाल साहित्य लेख्छु, बालबालिकाका लागि काम गर्छु, पठन संस्कृति प्रवर्धन, सृजनात्मक लेखन कार्यशालाहरू चलाउँछु, शिक्षक तालिम पनि दिन्छु। यसरी नै चलिरहेको छ। अहिलेलाई यति भन्नु होला परिचय।
Okay, so could you kindly tell us about your school life?
अवश्य, मेरो स्कुल जीवन चाहिँ अहिलेको भन्दा अलिक फरक खालको थियो होइन। त्यो बेला विद्यालयहरू एकदम कम हुन्थे, निजी विद्यालयहरू त छँदै थिएनन्, भएका सरकारी विद्यालय पनि अलिक टाढा टाढा हुन्थे, घरदेखि अलिक धाएर जानुपर्ने। मेरो गाउँबाट सबभन्दा नजिकको विद्यालय जान आधा घन्टा दूरीमा पर्थ्यो भने अलि राम्रो, अनि त्यो चाहिँ 10 क्लाससम्म भएको विद्यालय चाहिँ अलि 45 मिनट करिब 1 घन्टाको दूरीमा हुन्थ्यो। अनि मैले पहिलो विद्यालयमा चाहिँ 2 कक्षासम्म अनि 3 देखि 10सम्म अर्को विद्यालयमा पढेँ। अनि त्यो बेला अहिलेको जस्तो बाटोघाटोहरू, यातायातको सुविधाहरू हुँदैन थियो, हामी गोरेटो बाटो जानु पर्थ्यो। आर्थिक अवस्था पनि त्यो बेला अहिलेको जस्तो सुविधाहरू पाइँदैन थियो होइन। कतिपय हिउँ परेको एकदम कठिन समयमा पनि हामी त्यो तुसारो कुल्चिँदै खाली खुट्टा स्कुल जान्थ्यौँ। अनि बर्खामा पनि छाता हुँदैन थियो, हामी स्यालर भन्ने प्लास्टिक हुन्छ त्यस्तो ओढेर जान्थ्यौँ। त्यो हावाले कहिले उडाउँथ्यो, कहिले खोलाले बगाउँथ्यो। बाढीमा साँगोहरू मात्र थियो, अहिलेको जस्तो पुलहरू बनेको थिएन होइन। बाढीले कहिलेकाहीँ हामीलाई नै बगाउँथ्यो। मेरो एकपटक झोला पनि, किताबको झोला नै बगाएको छ, मलाई पनि बगायो। म चाहिँ अलि तल पुगेपछि किनारमा आएँ, किताबको झोला नै बगाएको छ। अनि त्यहाँ पौडी खेल्ने बाँधहरू हुन्थ्यो, पौडी खेल्थ्यौँ। यसरी प्रकृतिसँग नजिक हुँदै, सामिप्य हुँदै, घरको किसान परिवारलाई पनि सघाउँदै हामी त्यसरी पढ्थ्यौँ। बालकाल त्यस्तै गरी बित्यो।
Okay, so you are an author, which means writing stories and using creativity. So did you enjoy writing and reading as a student?
अवश्य नै, आफूले लेख्नको लागि त पहिला आफूलाई ऊर्जा चाहिन्छ। केही चिज नभइकन केही चिज निकाल्न सकिँदैन होइन। त्यसको लागि म सानैदेखि बाहिरका पुस्तकहरू पढ्ने गर्थेँ। त्यो पुस्तक पढ्ने वातावरण चाहिँ मेरो विद्यालयले मिलाउँथ्यो। रामप्रसाद अधिकारी भन्ने मेरो हेड सर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ उहाँलाई राम्रो लागेका कथाहरू कक्षामा सुनाउन ल्याउनुहुन्थ्यो। अनि त्यो बेला निस्कने बालक भन्ने पत्रिका, बालकोसेली भन्ने पत्रिका स्कुलमा लगिदिनुहुन्थ्यो, त्यसको कविताहरू सुनाउनुहुन्थ्यो। अनि त्यसरी कोर्स बाहिरको किताब पनि पढ्नुपर्छ भन्ने अलिकति बानी सानैदेखि बस्यो। अनि घरमा पनि त्यो रामायणका, महाभारतका पुराना धार्मिक किताबहरू, स्वस्थानीका ती किताबहरू पढिन्थ्यो। अनि त्यसले गर्दा चाहिँ पढ्ने बानी लाग्दै लाग्दै आयो र पछि अनि लेख्न पनि थालियो।
So this is another question I wanted to ask you the most. What inspired you to become an author and write so many books?
मलाई लेखक हुन अथवा किताबहरू लेख्नको लागि प्रेरित गर्ने चाहिँ मुख्य दुईवटा कुराहरू थिए बालककालमा। एउटा चाहिँ मेरो विद्यालय सरकारी विद्यालय भए पनि त्यो बेला अतिरिक्त क्रियाकलापहरू हुन्थ्यो। हरेक फ्राइडे शुक्रबार चाहिँ कहिले कविता लेखन प्रतियोगिता, कहिले निबन्ध, कहिले कथा, कहिले वाद विवाद यस्तो प्रतियोगिताहरू हुन्थ्यो, सृजनात्मक लेखन टाइपका। अनि ती प्रत्येक प्रतियोगितामा म पनि सहभागी हुन्थेँ अनि कतिपयमा जित्थेँ पनि र कापीहरू पुरस्कार आउँथ्यो, कापी कलम। अनि त्यो कापी पुरस्कारले मलाई आफूले किन्नै पर्दैन थियो, त्यसैले पनि पुग्थ्यो होइन। अनि त्यसले गर्दा बाहिरको किताब पढ्न नि एउटा हौसला मिल्थ्यो होइन। कविता कसरी लेख्ने भनेर अलिकति ट्राईहरू गरिन्थ्यो, निबन्ध कथा लेख्नलाई कोसिस गरिन्थ्यो। एउटा त्यो भयो। अनि अर्को चाहिँ अहिलेको जस्तो त्यो बेला टेलिभिजन सबैको पहुँचमा त छँदै थिएन, भएको पनि एउटा मात्रै स्टेसन थियो नेपाल टेलिभिजन होइन, त्यो सबैकोमा पुगेको थिएन। अनि अहिले त एफएम रेडियोहरू सर्वत्र थुप्रो छन्, सयौँ सङ्ख्यामा छन्। त्यो बेला चाहिँ एउटै मात्र रेडियो थियो, रेडियो नेपाल। अनि त्यो रेडियो नेपालमा एउटा साहित्यिक कार्यक्रम प्रसारण हुन्थ्यो, साहित्य संसार भन्ने। अनि त्यो कार्यक्रममा चाहिँ कविहरूका कविताहरू आउँथ्यो, निबन्धहरू, कथाहरू आउँथ्यो। अनि त्यसको सञ्चालक पनि एकदमै राम्रो स्वर भएको राम्रो मान्छे हुनुहुन्थ्यो, दाहाल यज्ञनिधि भन्ने। अनि उहाँको भोइसमा ती रचनाहरू वाचन गरेको सुन्दा, कविहरूका स्रष्टाहरूका कुरा सुन्दा आफू पनि कसरी लेख्ने होला कथा कविता भन्ने एउटा मोटिभेसन हुन्थ्यो, एउटा प्रेरणा प्राप्त हुन्थ्यो। अनि यी दुईवटा कारणले गर्दा चाहिँ म अलिकति साहित्य रचनातिर तानिएँ। अनि पछि स्कुलले चाहिँ एउटा वाल म्यागजिन निकाल्यो कि भित्ते पत्रिका। अहिले जस्तो कम्प्युटरहरू हुँदैन थियो, कम्प्युटर गर्ने चाहिँ चलन थिएन। अनि त्यसमा चाहिँ राम्रो अक्षर भएकोले सबै साथीहरूको रचनाहरू सङ्कलन गरेर राम्रो अक्षर भएको मान्छेले फुल स्केपमा लेख्ने, अनि त्यो जाली लगाएको एउटा म्यागजिन सुरक्षाको लागि जाली लगाएको हुन्थ्यो। अनि त्यहाँभित्र टाँसेर अनि सबैले पढ्न मिल्ने ठाउँमा राखेको हुन्थ्यो। अनि त्यसमा कविता पनि छापिएको थियो, मेरो पहिलो कविता कक्षा 5 मा पढ्दा। अनि यसरी म बालकालदेखि नै साहित्यमा लाग्दै आउनु पाएँ।
Okay, so I also wanted to write a story, but I couldn't think of any ideas for my story. So, how do you come up with ideas for your story?
अब नानीले कथा लेख्नको लागि, आफू लेखक बन्नको लागि चाहिँ पहिला अरू किताबहरू धेरै पढ्नुपर्छ होइन। जस्तो कोर्स बाहिरका आफूले कथा लेख्ने हो भने कम्तीमा 200वटा अरू कथाहरू पढ्नु पऱ्यो। अनि त्यो सबै कथा पढ्दा पढ्दा आफूलाई पनि यस्तो लेख्ने रहेछ भन्ने एउटा सिप विकास हुन्छ, आउँछ, भाषाहरू यस्तो प्रयोग गर्नुपर्ने रहेछ, एउटा आइडिया आउँछ, एउटा त्यो गर्नु पऱ्यो। अनि अर्को चाहिँ आफ्नो जीवनमा दिनका दिन घटनाहरू घटिरहेका छन् नि, त्यो घटनाको बारेमा लेख्नु पऱ्यो कि। हरेक मान्छेको जीवनमा घटना हुन्छन्, ती घटना भनेका कथा हुन् होइन, त्यसलाई लेख्ने प्रयास गर्नु पऱ्यो। दिनका दिन डायरी लेखेर हुन्छ कि घटनाको बारेमा लेखेर हुन्छ कि संस्मरणहरू लेखेर, त्यसरी गर्दै गर्दै गयो भने अनि भाषा थाहा हुन्छ, भाषा बनाउने कला सिकिन्छ। अनि त्यसपछि बिस्तारै कथाकार पनि हुन सकिन्छ। यो चाहिँ गरिरहनु पर्ने साधनाको विषय होइन, साधना गरिरहनुपर्छ अनि राम्रो हुँदै जान्छ। अनि एकैचोटि लेखेर राम्रो हुँदैन, फेरि त्यसलाई जति रिराइट गर्यो त्यति राम्रो हुन्छ। राइटिङ is rewriting भनिन्छ होइन, लेखन चाहिँ पुनर्लेखन हो। यसरी लागिरह्यो भने नसकिने भन्ने त कुरै छैन, सकिन्छ, नानीले सक्नुहुन्छ।
So you have published many books till now. I want to know which of your books is your favorite and why.
मेरो एक दुईवटा उपन्यास, कविता सङ्ग्रह अनि धेरै चाहिँ बाल पुस्तकहरू, चित्रकथाका पुस्तकहरू प्रकाशित छन्। अब आफूले लेखेको चाहिँ सबै राम्रो लाग्दो रहेछ आफूलाई, यही भनेर छुट्याउन चाहिँ गाह्रो हुन्छ होइन। तर धेरैजनाले मन पराएको आधारमा चाहिँ मेरो एउटा यार्चा भन्ने त्यो बाल उपन्यास हो, अध्याय पुस्तक पनि भन्न सकिन्छ। त्यो चाहिँ हिमाली भेगका यार्चा गुम्बा सङ्कलन गर्न जाने बालबालिकाले त्यो यार्चा गुम्बा सङ्कलन गर्न जाँदा भएका दुःखका कथाहरू भएको एउटा किताब छ त्यो यार्चा। त्यो चाहिँ धेरै स्कुलमा रेफरेन्स बुक भनेर पनि लगाइएको छ। अनि त्यो चाहिँ धेरैले मन पराउनु भएको पनि छ। त्यसैले धेरैलाई मन परेपछि यो राम्रो रहेछ कि जस्तो लाग्छ मलाई, तर आफ्ना रचना त सबै राम्रै लाग्छ।
Could you share one of your poems for our audience?
धन्यवाद नानी। मैले यहाँ कविता ल्याएको त छैन, मलाई कति आउँछ म एउटा सुनाउँछु है त। एउटा फुच्चे भन्न पाइन्छ भन्ने सानो बाल कविता हो, यो चाहिँ गीतको रूपमा रेकर्ड पनि भएको छ। म यसलाई प्रस्तुत गर्ने प्रयास गर्छु है त। सानो छु बढ्दैछु, माथि माथि चढ्दैछु, सानो भए भन्दैमा फुच्चे भन्न पाइन्छ। अडियन्सले चाहिँ पाइँदैन पाइँदैन भन्नुहुन्छ उसमा सुनाउँदा चाहिँ होइन। नयाँ दाँत आउनलाई पुरानो दाँत फुक्लियो, दाँत फुक्लियो भन्दैमा थोते भन्न पाइन्छ। खाने अन्न पातै हो, रगत सबको रातै हो, कालो भए भन्दैमा ध्वासे भन्न पाइन्छ। सहरमा बाँच्नु छ, रहर सबै साँच्नु छ, प्लास्टिक टिपे भन्दैमा खाते भन्न पाइन्छ। मेरो रुचि अर्को छ, होमवर्क होमवर्क झर्को छ, गरिन रे भन्दैमा अल्छी भन्न पाइन्छ। मन शुद्ध मेरै हो, बुद्ध बन्ने मनै हो, जानिन रे भन्दैमा बुद्धु भन्न पाइन्छ। सबको जाडो उस्तै हो, लाग्छ ठन्डी तुसारो, तिम्रो जाडो बाख्राले खान्छ भन्न पाइन्छ। धन्यवाद।
Okay, so this another question is a little bit intense. So what is the most challenging part of writing book and how does it feel to be an author?
अब कथा लेख्नको लागि मोस्ट च्यालेन्जिङ पार्ट, एउटा चुनौतीपूर्ण भनेको चाहिँ अब कुनै विषयले आफूलाई क्लिक गर्यो, कुनै घटनाले अथवा आफ्नो भोगाइको कुनै घटनाले क्लिक गर्यो होइन, त्यसलाई सरसर्ती लेख्यो, तर त्यो लेखेपछि त्यसमा भएका तथ्यहरू फ्याक्ट छन् कि छैनन्, त्यो अरू मान्छेले कस्तो सोच्ने हुन्, कस्तो लाग्ने हो अरूलाई, यो राम्रो हो कि होइन, सार्वजनिक गर्नलाई हुन्छ कि हुँदैन भन्ने त्यो एउटा चाहिँ एउटा च्यालेन्जिङ पार्टको रूपमा रहन्छ। अनि त्यो चाहिँ त्यसको लागि चाहिँ अब आफ्ना नजिकका साथीहरूलाई, त्यो क्षेत्रमा लागेका मानिसलाई, सम्पादकलाई देखायो भने चाहिँ त्यसमा फर्दर गाइडलाइन्सहरू प्राप्त हुनसक्छ। त्यसो गर्नुपर्छ।
Okay, so there are many audience that are watching this KidCast right now, and many young students love to write stories and dream of becoming an author. So what advice do you have for young students who love writing stories?
एकदम राम्रो प्रश्न गर्नुभयो। सिर्जनामा लाग्न चाहने नयाँ पुस्ताले अथवा भाइ बहिनीहरूले मुख्य कुरा त मैले अघि पनि भने, धेरैभन्दा धेरै किताब पढ्नु पऱ्यो। तपाईँ कविता लेख्न चाहनुहुन्छ भने राम्रा कविका कविताहरू कस्ता हुँदो रहेछन्, कम्तीमा 200वटा कविताका किताब पढ्नु पऱ्यो। कथा लेख्न चाहनुहुन्छ भने कम्तीमा 200वटा कथाका राम्रा किताबहरू पढ्नु पऱ्यो, होइन? अनि त्यसपछि आइडिया आउँछ। एउटा त्यो भयो। अनि आफूले भोगेका र आफ्नो वरपर आफूले देख्ने मानिसका, अरू जीवजन्तुका, प्रकृतिमा के भइरहेको छ त्यो घटनाहरूलाई निहालेर तिनलाई सुन्दर भाषामा आफूले व्यक्त गर्ने अभ्यास गर्दै जानु पऱ्यो। र यो दुईवटा कुरा निरन्तर गर्दै जानुभयो भने जो कोही पनि लेखक बन्न सक्नुहुन्छ। प्रयास गर्दै गर्दै गएपछि सकिने कुरा त हो नि। सबै जन्मिनासाथ त कोही पनि लेखक भनेरै जन्मिने होइन, होइन? साधनाको कुरा, अभ्यासको कुरा त हो नि। अभ्यासले मान्छेलाई पूर्ण बनाइहाल्छ।
Okay, thank you so much, sir, for giving us your precious time. By saying that, I would like to end today's KidCast. I hope our audience enjoyed our conversation and your thoughts. Let's say bye-bye. Bye-bye.
धन्यवाद, मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभयो यो किडकास्ट मार्फत। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग भेटघाट भयो, खुसी लाग्यो। धन्यवाद।